घाउ लाग्दिरहेको यार, थट आज दिन खराब छ जस्तो। ओके सो हेलो एन्ड यस्तो गाह्रो भइरहेछ होइन, तै पनि बाइक चाहिँ चलाइरहेको छु क्या मैले। अय्या हाँस उठ्छ कहिले काहीँ त आफूले देखेर पनि। ओहो थट कस्तो झर्दिरहेको यार, थेत्तेरिका। हस् thank you है। कता कामतिर अहिले? ल बाई बाई। सबै कन्टेन्टै हो। अहिले ताल पऱ्यो भने म यहीँ बाइक लडाएर कन्टेन्ट बनाइहाल्छु नि होइन, कन्टेन्टै पाएन भने पनि। हेर न आम्मामा, 3 किलोमिटरको लागि 20 मिनट रे आम्मा। हस्
म ल बाई।
Bye bye. कति घन्टा सुति थाहा भएन है। अहिले टाइम पुरानो हुन्छ भने चाहिँ 6
गुसबम्स आउँछ क्या।
हुन्छ। त्यस्तो कहिले काहीँ बाइकरहरूमा, त्यही भएर त बाइकरहरूको भर छैन भन्ने कारण त्यही त हो नि। त्यही भएर त बाइकरहरूको गर्लफ्रेन्ड हुँदैन नि। बाइकरहरूको भरै हुँदैन, कतिखेर मर्छ। बिहान बिहानै घाउ लाग्दिरहेको यार, थट आज दिन खराब छ जस्तो। ओके सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनु, अर्को मोबाइल रहेको छु, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अहिले चाहिँ हिजो 3-4 दिन भयो यार, कस्तो यो के भयो के भयो क्या, मलाई निन्द्रै नलाग्ने भएर। एक त राति राति बेलुकासम्म गेम खेल्ने बानी, अनि के अरे गेम खेल्दिने मस्तले 1-2 बजीसम्म, अनि त्यसपछि सुत्दाखेरि के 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 सोधिदिने है, त्यसपछि त निन्द्रा त चौपट्टै। सो त्यसैले अलिकति ए टाइपको भयो, के अरे टाइपको भइरहेछ क्या लाइफै, लाइफ ड्यामेज रे होइन, त्यस्तो त होइन है। ओके एभ्रिवान, सो ल फेरि हाम्रो आज न्यू डे न्यू भ्लग सुरु भइसक्यो। अनि त्यसपछि यो चाहिँ ताजा ताजा भ्लग आउँछ होइन। अहिले म जति राइड गर्छु गर्छु, आज हामीलाई इनड्राइभले के अरे 1500 समथिङको बोनस दिएको छ। अनि त्यसपछि राइड चाहिँ हामीले 50 राइड कम्प्लिट गर्नुपर्छ होइन। म आज झ्यापझुप राइड हान्छु, अनि त्यसपछि घर जाने हो। त्यही भएर कतिखेर भेट्छु, कुन भ्लगमा भेट्छु चाहिँ थाहा भएन, भेट्न चाहिँ भेट्छु हजुरहरूलाई ल है त। अहिले चाहिँ म एउटा सानो यो मोबाइलको पार्सल पुऱ्याउनु जाँदैछु होइन। अनि त्यसपछि ठ्याक्कै यसो गरेको त आँटन घाउ भइदिरहेको त म यस्तो हुन्छ, अनि यस्तो भयो भने त गाह्रो भयो। अब बाँकी कुरा अर्को भ्लगमा है त। Bye bye and have a nice day. जे भयो भने आँटन बाइक चलाउनु चाहिँ छोडिएन क्या, बाइक चलाउन चाहिँ छोडिएन, यतिमै खुसी छु क्या। जस्तो झारपात अय्या यस्तो गाह्रो भइरहेछ होइन, तै पनि बाइक चाहिँ चलाइरहेको छु क्या मैले। अय्या हाँस उठ्छ कहिले काहीँ त आफूले देखेर पनि, यस्तो क्रेज देखेर। जाउँ कि क्या हो रेस खेल्न अरे होइन, रेस खेल्न त जाँदिनँ म, म बाटोमै खेल्छु रेस जति खेले पनि ऊ गर्दै रे होइन। लगेर एउटा राइड उठाएर चल्दै हो क्या म चाहिँ। अनि भित्र भित्र कस्तो गाह्रो भइरहेछ नि त, अनि त्यही भएर हल्का भ्लगिङ गर्दै अवस्था। हाम्रो मान्छे चाहिँ कहाँ छ नि त यार? आउनु। हजुरले कल किन नउठाउनु भएको अघि?
ए होइन, मलाई अर्को कसले हान्छ जस्तो लाग्यो क्या। आज फेरि इन्डिया कस्तो ग्लिच भएको, दुईचोटि लोकेसन अर्कै अर्कै हालिदिन्छ।
किन हो र? इनड्राइभ कहिलेकाहीँ ग्लिचै हुन्छ यार, तर के अरे यो हावा हावा अपडेट लिएर आइरहेछ क्या।
दुईजनालाई अघि उ गरेको लोकेसनै अर्कै अर्कै देखाइरहेछ भन्नु हुँदै त्यो दुईजनाले नि।
खड्का भद्रकाली मार्ग होइन उता,
हजुर त्यो
ऊ यहाँ रहेछ नर्सरी, यहीँनिर हो।
यहीँनिर।
ल बिस्तारै झरौँ, ठुलो रहेछ नर्सरी त।
मलाई क्युआर दिनु ल।
ए हुन्छ, हस्, thank you sir. हजुर आइसक्यो। हस्, हुन्छ, हस्।
लाग्यो ल म।
ओके यार एभ्री वान, म चाहिँ अहिले यार बुढानीलकण्ठतिर छु क्या। अघि राइड जहाँबाट उठाएको थिएँ नि त्यो चाहिँ वसुन्धरा चोक थियो, अनि चोकैबाट राइड बुक गरेर छ क्या त्यो मान्छेले, कस्तो, अनि त्यही भएर बिल्ला भइदिएर एकछिन त। ए फुल अल्छी भ्लग भइरहेको छ यार, निन्द्रा लाग्ला भन्ने डर भइसक्यो। कहाँ हो यो गणेश चोक भने यार, एउटा उता के अरे सामानको एउटा राइड लिन आएको म, तर कहाँ हो लोकेसन? ए हुन्छ, यहाँ हजुरको लोकेसन चाहिँ अलिक कन्फ्युज रहेछ, एकचोटि हेर्नुहोस् त, पर्ने हो नि। हुन्छ दिनुहोस् न सामान। ए हुन्छ। ओहो वेट त छैन नि, फेरि चुडिएला क्या।
5 केजी हो।
अनि त्यो लेयर केटा यहाँ त के हो, डल्ली खुर्सानी छ कि क्या है? यी हेर त, डल्ली खुर्सानी डल्ली खुर्सानी रहेछ त, के हो लगाउँ क्या आदि रे होइन। म खुर्सानी नै खाने के को लानु नि। ल केटा चल्दैौँ होइन, हाम्रो यो राइड छ। अब बिचमा यसो कुराकानी गर्नु मन लाग्यो भने भेटौँ ल, नत्र अब त्यस्तै हो दादाको जिन्दगी, गेडै भयो जिन्दगी रे होइन। ओहो कत यहाँ आइज, कता सानो कुकुर रहेछ क्या, एकछिन यसलाई चलाउनु पऱ्यो। यहाँ आइज, आएन, चल्दिउँ ल। त्यो कुकुर त यहीँबाट छिर्दिरहेको यार, ल त्यत्रो यत्रोबाट छिर्दिरहेको क्या त्यो कुकुर त। आइया यहाँ नि के छ, बाइक त खतरा ट्युन हानेको रहेछ त यार,
के छ? मैले चिनिनँ यार।
बाइक त खतरा ट्युन हानेको रहेछ त।
Thank you, thank you यार। चिनिनँ तर मैले
सुनिन?
चिनिनँ, चिनिनँ।
ए
होइन यार है।
चिनिन भनिदिरहेको क्या, मैले पनि चिने होइन, तर बाइक खतरा ट्युन हानेको रहेछ नि त, त्यही भएर बोल्दै आएको। भ्लग गर्नुहुन्छ हो
भ्लग गर्छु पहिलातिर, अहिले नै।
आशिष मगर? ए अहिले चाहिँ कता कामतिर?
एलएस मोटर हेर्नु है त ल।
अँ म
कन्ट्याक्टमा बस्छु नि म।
ल है, हुन्छ हजुर हजुर।
आशिष होइन, जे हो म गर्छु है।
कता कामतिर अहिले?
अहिले काम जाँदै यार।
ल
ल है।
By by. मेरो पनि पहिला यस्तै एनएस थियो नि त, अनि त्यही भएर के अरे जस बवाल के अरे ऊ हानेको रहेछ क्या, मोडिफाई हानेको रहेछ क्या, त्यही भएर बोल्दिनँ मन लागेको मलाई। हामीलाई त एनएस अहिले कामै छैन, किन भन्दाखेरि एनएसले माइलेजै दिँदैन, कुद्या कुदै गर्नुपर्छ, के गर्नु के गर्नु। अघि भनेर त सब के अरे फोटो पो खिचियो क्या हो यार, यसो हेर्छु त गोप्रोमा त फोटो खिच्ने अप्सन पो देखाइरहेको थियो यार। थैट झन् क्या मुडमा भनिदिएको थिएँ कुराहरू, अब त्यो रहेछ भने चाहिँ हजुरहरूले सुन्नुहुन्छ, रहेनछ भने चाहिँ अब गयो। अहिले पो यसो हेर्छु त म यहाँ लोकेसनमा आइपुगेँ केटा, यो सामान पुरा भेट्छु ल म, यो सामान पुरा के यहाँ फेरि एउटा पार्सलकै राइड आयो यार, तैट। अहिले त पार्सल हान्दा हान्दै दिन जान्छ कि क्या हो। कन्टेन्ट चाहियो मलाई, कन्टेन्ट होइन। ए हामी मोटो भ्लग गर्ने मान्छेलाई सबै कन्टेन्टै हो। अहिले ताल पऱ्यो भने म यहीँ बाइक लडाएर कन्टेन्ट बनाइहाल्छु नि होइन, कन्टेन्टै पाएन भने। फ्लाइङ जट मेरा BFF है और मैं इसकी GF। कता छन् हो कता?
आदि स्प्राइट, आदि फेन्टा।
यो त्यो काठमाडौँ जिल्ला प्रशासन कार्यालय होला त्यो।
हजुर अँ, पेमेन्ट उतै हो, पेमेन्ट उतै हो।
हजुर, अँ त्यहीँभित्रको मान्छे तोरीलाई चाहियो।
तोरलाई चाहियो अरे। हुन्छ हस् हजुर।
घाँटीबाट पठाउनु, यहाँबाट पठाउनुपर्छ तोरीहरूलाई। अनि
अनि तपाईँको रेगुलर कस्टमर होला नि त, अनि रेगुलर कस्टमरलाई त्यस्तो भन्नुहुन्छ त?
होइन, अरूको थ्रुबाट आयो।
ए।
अब बिचको नम्बर हालिदियो, बिचमा कति खायो भन्ने कुरा मात्रै हो तिनीहरूले।
नम्बर हालिदिनु भएको छ? ए यताबाट पो जाने रहेछ। हुन्छ हस् म जान्छु। क्या दाइले त तोरीहरूले भनिदिरहेको क्या, सुटाउँछन्। ल चल्दिउँ। ओहो झन्डै दिललाई ठोक्यो। ल चल्दिउँ केटा फेरि, अब चलपल छ। आज दादा एक्लै, आज दादा सोलो राइड हान्छ होइन त दिदी? अरे होइन। ओहो कस्तो झरिदिरहेको यार माटो, कस्तो झरिदिरहेको यार, थेत्तेरिका। हस् thank you है। त कस्तो फुत्तै झरिदिरहेको, क्यामेरामा रेकर्ड भयो भएछ क्या, फुत्तै झरिदिरहेको यार, धन्न केही भएन। म के धुनमा थिएँ, मैले यहाँनिर समाउनै बिर्सेछु क्या त, यहाँनिर चाहिँ अड्काइदिनु पऱ्यो। आया पक्छ मोबाइल त केही नै भएको छैन, तनाव। ल चल्दिउँ केटा हो, कहिले काहीँ यस्तो हुन्छ। डोजर आइरहेछ यार पछाडि। अब चाहिँ झर्दैन, अब चाहिँ सेफ छ, अब चाहिँ कुद्दा छ र। हाम्रो दाइलाई कस्तो हेभी देख्दो रहेछ हेर्नु नि त्यहाँ बाइक चलाउँदा, आम्मा पुरा यस्तरी तौलाएर राख्ने सही हो। सो ल यार केटा, अहिले चाहिँ यता छाउनीतिर छु है। छाउनी म्युजियम भन्छन् नि, छाउनी म्युजियम भन्छन् नि, छाउनी म्युजियम चाहिँ यतै हो है। कस्तो टङ स्लिप भयो भने लामो जस्तो हो भने आमा, दुईचोटि भने चाहिँ टङ स्लिप भएको भए गर्छ यार। टाइट। ऊ यहाँ हेर्नु ल, सैनिक सङ्ग्रहालय। अनि के लेखाएको छ यो? सुरक्षित आकाश सदैव सर्वत्र सुरक्षा। के लेखायो यो? आर्मीको के होला क्या? जस छाउनी म्युजियम चाहिँ यहीँभित्र हो क्या, अनि त्यही भएर नेपाल टेलिकमको अफिस पनि रहेछ। छाउनी म्युजियम चाहिँ यहाँभित्र हो। त्यो राजा गाडी देखिन्थ्यो, तर अहिले यहाँ यो झारपातले देखाएर हिँड्छ क्या, देखिन्छ कि? खोइ कहाँ गयो राजा गाडी? एउटा राजा गाडी थियो त त्यहाँ, खोइ त यो झारपातले छेक्यो यार। आमामा काली बत्ते कि यहाँ ट्राफिकको ताल हेर आऊ न। आमामा 3 किलोमिटरको लागि 20 मिनट रे। आमा त पर्फेक्ट लागिरहेको क्या यो मङ्की मार्क्स यार है। आमा छोरो हिरो। कहिले काहीँ चाहिँ ए यतापट्टि फर्किन्छ, कहिले उतापट्टि फर्किन्छ क्या, अनि त्यही भएर अहिले एकचोटि लगाएको पर्फेक्ट लाग्दिरहेको क्या मार्क्स। यहाँ लोकेसनमा त आइपुग्यो, 10 मिनट ढिलो भएछ। जाम बब्बाल भएर के गर्नु, मोबाइल हो क्या यो?
पढाइसकेँ अनि त्यही भएर टाइम नै थिएन क्या, अहिले नै फ्री भए अनि त्यही भएर।
तिमीलाई त्यहाँ पुगेपछि बाटो थाहा छ थाहा छैन?
थाहा छ, मेरै घर त हो।
ए भयो ल, एउटा अफलाइनमा चल्दै यार म त। ओके सो यार केटा हो, म चाहिँ ऊ त्यहाँ ऊ भर्खरै गयो, उसलाई लिएर चाहिँ के अरे यता यो नागार्जुनतिर आएछ यार। यहाँ यो नगरपालिकामा काम रहेछ, अनि त्यही भएर फेरि हामी उता त उतै जाने हो। अलि शीतलमा बस्नु पऱ्यो यार, उसको अब कति टाइम लाग्छ। रेट चाहिँ हाम्रो 185 85 छ ल। 185 85 कति हुन्छ? 200, अनि त्यसपछि 50ले 300, अनि त्यसपछि 35ले 370 रुपिसको राइड रहेछ ल। यो राम्रै राइड छ भनौँ न। म ठ्याक्कै त्यहाँ बसिरहेको थिएँ, ठ्याक्कै यो के अरे उहाँ आइदिरहेको होइन। अफलाइन चाहिँ अफलाइनै भयो यार हाम्रो। आज अनलाइन गर्नु पनि झन् इनड्राइभको राइड कम्प्लिट गर्नु पनि तर राम्रो छ नि त, अनि त्यही भएर अब उहाँसँग पनि एप भइदियो भए त म बुक गर्न लाउँथेँ होइन, मोबाइलै बोकेर हिँड्छ अनि के को एप हुन टाइट। ल केटा उहाँ आउँदै हुनुहुन्छ होइन, अनि त्यसपछि उतै गएर भेट्छु म, अनि त्यसपछि घर जानुपर्छ अहिलेलाई चाहिँ।
हुँदैन फेरि।
बिस्तारै
कति भयो?
8370 हो जस्तो लाग्यो मलाई, 370 नै हो। 185।
प्लस 185, 370 नै हो। एकैछिन ल,
ल bye.
Bye bye. So okay everyone, हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। हाम्रो म्यामको चाहिँ नागरिकताको त्यो ह्यान त्यानहरू छ अरे, अनि त्यही भएर मैले सिकाइदिएको थिएँ कि, अनि त्यही भएर ल चल्दिउँ अब। सो यार केटा हो, अहिले त के अरे गोप्रोको चार्ज सकिहाल्यो है, एउटा भ्लग रेकर्ड गर्नै पाइएन यार। That where is she man? एउटा राइड आइथ्यो, उहाँ हो कि जस्तो लाग्यो। तपाईँ हो? इयन स्पेस हो? जाउँ है,
रोकेको ठाउँमा रोकिदिनु न।
यहीँ रोकिदिउँ।
हजुर।
अनलाइन त होइन नि?
हजुर।
ए हस्, thank you. हुन्छ, बाटो हेर न केटा, बाटो बाटो आमामा, फुटपाथ फुटपाथ हिँड्नु परिरहेछ हौ। कहिले बन्ला है यो बाटो? यो बाटो बनेपछि फेरि बवाल रमाइलो हुन्छ। अहिले त्यहाँनिर क्या अफरोड थियो क्या, अनि त्यही भएर मैले यसो भिडियो रेकर्ड हानेको अवस्था। अनि के छ, चिया खानुभयो? आइया, मैले तिमीहरूलाई नै भने, हजुरहरूलाई नै भने हो, मेरो भ्युवर्सहरूलाई। म यहाँ फोनमा कुरा गरेर आएन, म त यहाँ गीत सुन्दैछु। सम्बोधन तिमीलाई गर्दै आमामा, ऊ त्यहाँबाट कत्रो पानी आएको हेर न केटा। सो ल, जहाँनिर के अरे भिडियो पज भएको थियो नि होइन, त्यहाँबाट चाहिँ मैले एउटा यो पार्सलको राइड उठाएर चाहिँ यता घरतिर आएको छु है। ठ्याक्कै घरतिरको राइड पाइदिरहेको। कत्रो पानी आएको यार त्यहाँ, आमामा, यता नै आउँछ अब त्यो पानी। अनि अब बेलुका पानी परेन भने चाहिँ आज राइडमा निस्किने हो, आज मस्त राइड हान्ने हो। अनि त्यसपछि यो भिडियो के अरे आज बेलुकै एडिट भएर भोलि बिहानतिर ड्रप हुन्छ होला सायद है। अब कतिखेर ड्रप हुन्छ थाहा छैन। मसँग एउटा भिडियो पेन्डिङमा छ, तर त्यो भिडियो मलाई हाल्नु मन छैन, अनि त्यही भएर म यो भिडियो हालिदिन्छु कि आजको आज नै। आज पानी पऱ्यो के अरे बेलुका पानी पऱ्यो भने आज बेलुकै भिडियो हालिदिन्छु यो। सामान त यतै पुऱ्याउने भनेर लोकेसन दिनुभएको छ मलाई। 190, 190, 190। ल केटा, यो राइड पनि कम्प्लिट भएको अवस्था है। अब चाहिँ म अहिलेलाई चाहिँ घरतिर चल्दिएँ, अनि अब एकछिन बस्छु, अनि त्यसपछि के के काम छ यसो हेर्छु घरतिर। उताबाट कत्रो पानी आएको यार, त पानी के अरे पानी पऱ्यो भने पनि यसो बाहिर घुम्नलाई भए नि निस्किनुपर्छ। राइड त गर्न छोड्ने नै होइन नि, यही राइडले त एउटा सास चलिरहेछ होइन, राइड त गर्नु पऱ्यो नि। त
2,000 years later.
Okay, welcome back to the vlog केटा हो। कति घन्टा सुति थाहा भएन है। अहिले टाइम कुराउनुहुन्छ भने चाहिँ 6:30 भएको छ। राइडतिर चाहिँ निस्सकेँ। एउटा मेरो फर्स्ट राइड आइसक्यो क्या, जानुपर्ने चाहिँ हामी त माकलबारी छ है। बवाल सुतियो, रमाइलो भयो जस एउटा अवस्था है। यो मलाई थाहा थियो लोकेसन र यहाँनिर रङ छ भनेर, यो लोकेसन तलबाट देखाउँछ कि यहाँनिर मलाई दुईचोटि त्यस्तो परिसक्यो। अनि के भन्नु, केही नै भन्नु छैन। अब भ्लग इन्ड हुने बेलामा दादा निस्किएको छ, अरू के भन्नु त। अनि अब केही भन्नु नै छैन मलाई है। अनि अर्को कुरा, यहाँ हाम्रो कालीको मिटर बिग्रिएछ यार। अस्ति एकचोटि के अरे लाइट गएको थियो होइन, राति लाइट बल्दैन थियो, अहिले त के अरे ऊ नै देखाउँदैन भने नम्बरै देखाउँदैन यार। थैट, फेरि पैसा चुन लाग्ने भयो अब। अनि यो चाहिँ कसरी भएको भन्नुहुन्छ भन्दाखेरि अस्ति म पानीमा बब्बाल ए मतलब नगरिकन बुटुङ टुङ कुदाउँदै आएको थिएँ है। अनि के अरे पानी छिराएको थियो, मैले मतलब गरेको थिइनँ, अलिकति मात्रै छिरायो होला भनेर घाममा देखेको क्या, बाफ आइरहेको थियो। अनि त्यसपछि पछि त आलु अब कति हजार चुन लाग्ने हो फेरि। ल ठिक छ, यो कुरा सल्टाइदिउँला पछि होइन। अहिले चाहिँ अब राइडको मजा लिउँ। म चाहिँ यहाँ प्यासेन्जर कुर्दैछु, अनि कतिखेर आउनुहुन्छ तपाईँहरूलाई म भेट्छु ल। बस ल, ल केटा चल्दै अब।
कहाँ अरे भाइ त?
म नेपाल भन्ला नि फेरि।
ल म सेकुवा आउँ कि अनि उता जाउँ फुर्सल?
ल चल्दैन यार केटा हो, आज के के हो के के हो अब टाइट 50 अब के अरे ड्युकै कम्पेयरमा निकाले हो क्या त्यो बाइकले यार, एउटा मिस्टेक गरेको हो क्या, 6 गियर निकालिदिएको हो है होइन। मार्केटमा बवाल हुन्थ्यो, तर के गर्नु यामाहाको अब।
अनि लास्टै अति नै भयो। अनि त्यसरी रेजेटार झिकाल्यो अहिले।
ए
रेजेटार बाहिर लगेर झन् अब भएर
होइन, त्यो बाइकमा त एउटा गियरको मात्र समस्या यार, तर त्यो इन्जिनले अलि भ्याएन जस्तो लाग्यो क्या मलाई, जहाँसम्म लाग्छ। अनि तिनीहरूले एउटा गियरै निकालिदियो क्या।
त्यो जम्मा गियरै एकैछिनमा सकिन्छ क्या।
अँ, फेरि बत्तिन चाहिँ बवाल बत्तिन्छ क्या।
बत्तीमा चाहिँ अब एकछिनमै उठिदिन्छ ठ्याक्कै, तर सकेपछि चाहिँ सके सके।
ए, बत्तिन चाहिँ बवाल बत्तिन्छ, सकेपछि चाहिँ सक्यो सक्यो हो। मेरो चाहिँ दाइको थियो क्या ब्ल्याकमा यस्तै, अनि त्यही भएर मलाई थाहा छ क्या त्यो 250को।
खेलाउन पनि मजाले आउँदैन क्या सकेपछि त।
तिमीले एनएसहरू अनि ह्यानत्यानहरू अलि हाई सिसीको बाइक चलाएको छ भने चाहिँ अलि के अरे पावर कम लाग्ने क्या गियर।
सुरुमा त आरएम थियो मेरो, 250 थियो नि त।
ए अँ
त्यो बेला अब सुरुमै हाई पऱ्यो हो क्या।
अँ
अनि त्यही अफ रोड थियो त्यहाँ ठ्याक्कै, अनि उताबाट नि यस्तो आयो, अनि त्यो टिप्परहरू ओभरट्याक खेलिरहेको रहेछ क्या।
अँ अँ
त्यसपछि यताबाट नि आयो, अब म त कहाँ जाने जाने डर लाग्यो क्या।
अँ
अब त्यो बेला अलिकति सानै थियो, हाई थियो बाइक। अनि त्यसपछि ठ्याक्क रोकिदिएको, अनि त्यहाँ रोकिसाथ पछाडिबाट नि आइहाल्यो।
अँ
अनि ल्याम्मै म त के गर्ने, अनि त्यो क्लचमा त्यो अब गियरसँग त त्यो क्लच मात्रै हाने क्या।
अँ
अनि क्लचमा त गइहाल्यो, लम्मै गयो। त्यसपछि के गर्ने आत्तिएँ क्या, के गर्ने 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 भने ठाउँको ठाउँ लड्या मात्रै क्या। तर टिप्परले चाहिँ साइडबाट हानिदिएको क्या।
ए ए
म चाहिँ ठाउँको ठाउँ लडेँ, अनि उसले आएर हानेको, तर च्यापेको के मेरो त्यो टायर र उताको त्यो खुट्टा धन्न थिचेको भए त सोच्दै अझै पनि त्यो सोच्दै गुजबम्स आउँछ क्या।
है हुन्छ त्यस्तो कहिले काहीँ बाइकरहरूमा, त्यही भएर त बाइकरहरूको भर छैन भन्ने कारण त्यही त हो नि, त्यही भएर त बाइकरहरूको गर्लफ्रेन्ड हुँदैन नि। बाइकरहरूको भरै हुँदैन, कतिखेर मर्छ। त्यही भएर केटीहरूले पनि चाहँदैन क्या, यस्तो टाइम पासको लागि बसिदिन्छन् क्या धेरै जस्तो केटीहरू नि यार। हामी कता यता मनोकामना यताबाट भित्र छिरौँ?
नजिक हुन्छ
अँ यतैबाट छिर्दा छिटो हुन्छ क्या।
फुर्छ चाहिँ मनोकामना पुग्छ होला।
अँ मलाई त्यहाँ यहाँनिर हामी कहाँ जान्छ क्या, अनि त्यही भएर मैले चाहिँ अहिले खेल्न छोडिदियो, मेरो साथीहरू चाहिँ खेल्छ क्या।
रोलेक्स के छ?
रोलेक्स मोटो।
मोटो रोलेक्स मोटो। एक घन्टा सिक्यो नि 15-16 हजार आउने खालको दोजो पाइसकेको थिएँ कि।
अँ
अनि आफ्नै केयरलेस थिएँ क्या, त्यहाँ लमलुम खुट्टा भएको थियो। त्यसपछि त नयाँ मान्छे हालिदियो।
है गाह्रो त्यही हो क्या। मैले चाहिँ बाइकरहरूको मैले देखाएको छ क्या, अनि त्यही भएर नै भनेको क्या, बाइकरहरूको अलिकति भरै हुँदैन क्या, अनि त्यही भएर केटीहरूले पनि खासै हुने गर्दैन
मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भने आफू त जेसुकै होस् पछाडिकोलाई चाहिँ एकदम सेफ राख्नु मन लाग्छ क्या।
है।
ए अब झन् आफूलाई त झन् टेन्सन हुन्छ है।
फेरि पछाडिको त्यो ठुलो एक्सिडेन्ट हुँदाखेरि पछाडिको नै बढी उछिटिन्छ नि थाहा छ।
झन् आजभोलि त के गल्ती नभए पनि के
तिम्रो त्यो एक्सिडेन्टमा पैसा कसले तिर्यो, आफैले हो?
सबै आफूले, अरूलाई धन्न के भएन, अनि सबै आफ्नै गएको नि, 3-4 लाख गयो नि।
अँ ए आमै
स्टिल हारे, दुईचोटि त अपरेसनै गर्नु पऱ्यो।
है।
अनि हस्पिटलमा अझ महँगो, यहाँ अपाङ्ग हस्पिटलमा बसेको थियो।
ए अपाङ्गमा बसेको?
हड्डीको त्यहाँ राम्रो।
मेरो भाइको के अरे, मेरो साथीको भाइ क्या पनि कोइन निलेर यहीँ अपाङ्गमा आएको क्या अस्ति न, त्यो कोइनको सिक्कै निल्दैछ क्या त्यसले। बच्चाहरू त हो होइन। अनि कसरी थाहा पाएको भन न, सासै भेट्न छोडेपछि क्या, केही नभनिकन बसेछ होइन, अनि पछि झ्याएर हु गर्नेपछि अनि थाहा पाएको क्या।
कसरी निकाल्यो त्यो?
खोइ अब हस्पिटलमा के अरे अपरेसन चाहिँ अपरेसन गरेको हो घाँटीमा।
अपरेसनै गरे?
अँ घाँटीमा दाग छ, आजभन्दा 3-4 वर्ष अगाडि कुरा हो। त्यही त, यही हो, ए यही रहेछ ल। खुब आइन्थ्यो यार पहिला।
यहाँ
हो नि।
95 हाल्दैछ।
ए हस्, thank you. ल राम्रोसँग खेल्नु है, फेरि खुट्टा नभाँच्नु। हो।
के सो केटा हो, यो राइड पनि कम्प्लिट भएको अवस्था। अब म तपाईँहरूलाई एउटा दुःखद खबर सुनाउँछु ल। दुःखद त के भन्नु होइन, मेरो मिस्टेक हो। अब मेरो मिस्टेक चाहिँ के भयो थाहा छ? मेरो कुनै ब्याट्रीमा नि चार्जै रहेनछ क्या, थैट तेरिका। यो ब्याट्रीमा चार्ज छ होला भनेर अरू ब्याट्रीहरू नहेरेको होइन, अरू ब्याट्री चार्ज गरेको थिएन, लास्टमा त यो ब्याट्रीमा पनि चार्ज रहेनछ क्या, टाइट बिजोग भइहाल्यो नि केटा हो। अब ल, अब के अरे मैले अनि त्यही भएर एउटा कुरा सोचेको थिएँ होइन। अब आजको म के अरे भ्लग चाहिँ यहीँनिर इन्ड गरिदिएको अवस्था है, किन भन्दाखेरि के अरे अब एकछिन चाहिँ राइड हान्छु, अनि त्यसपछि भ्लग एडिट के अरे एडिट पनि गर्नुपर्ने छ। अनि के अरे भोलिदेखि चाहिँ एक हप्ता रेगुलर भ्लग आउँछ, ढुक्क भएर बस्नु। के के आउँछ थाहा छैन, म जहिले पनि ढुक्क भएर बस्नु, ढुक्क भएर के अरे ढुक्क भएर बस्नु भन्छु, तर डेली भ्लग हाल्दिनँ होइन। किन भन्दाखेरि मैले अब आफ्नो बाहिरको पर्सनल लाइफहरू चाहिँ रिभिल गरेको छैन नि त, अनि त्यही भएर म यो इन्ट्राइब राइडहरूको मात्रै गरिरहेको छु। अनि बाहिर के अरे राइड नगर्दाखेरि चाहिँ के अरे भ्लग गरेको हुँदैन क्या, अनि त्यही भएर चाहिँ त्यसले गर्दाखेरि चाहिँ मैले भ्लग छुट्याइरहेको थिएँ। अब भोलिदेखि एक हप्ता चाहिँ म राइड हान्छु के अरे डेली जति हुन्छ जे हुन्छ होइन, अनि त्यसपछि भ्लग त आउँछ। अब यति भन्दै है, अब आज चाहिँ यस्तै यस्तै भयो, मिस्टेक भएर पनि तनाव भयो, एउटै ब्याट्रीमा पनि चार्जर लगाएर हिँड्छ मैले। अब अरू के भन्नु यार, यहाँ बाटो खोज्दैछु क्या, यही बाटो हो। अनि त्यही हो कुरा चाहिँ, अब एकछिन राइड हान्छु अनि त्यसपछि घर जान्छु है। अब के अरे आजको भ्लग चाहिँ मैले यहीँनिर सक्दिएको अवस्था ल। ओके एभ्रिवान, माया सपोर्ट देखाउँदै जानु होला है। भोलि फेरि योभन्दा नै अब चलबलवालै भ्लग आउँछ होला, भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त।
Alright, sir, yeah. Lil' shawty, always on the molly, you ain't really gotta talk, so like, why you tryna stop me, yeah? Hey, nobody finna come and body me. I know what you want, but you ain't gonna come top me, what? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah,